Finally T20 World Cup क्वालिफायरको लागि सन्दीप लामिछाने ओमन जाने कन्फर्म भएको छ। तर ओमन गएर उनी खेल्छन् कि खेल्दैनन् भनेर अझै पनि कन्फर्म भएको छैन। क्यानले आज प्रेस विज्ञप्ति निकाल्दै सन्दीप लामिछानेले किन वेस्ट इन्डिज विरुद्ध खेलेनन् भनेर पनि भनेको थियो, जसमा सन्दीप लामिछानेले पहिलो टी ट्वेन्टी I game सुरु हुनुभन्दा 45 मिनट अगाडि आफूले नखेल्ने भनेर जानकारी गराएको उल्लेख गरेको छ। तर के कारणले के भएर नखेल्ने भनेको भनेर उल्लेख गरेको छैन। यसले क्यान र सन्दीप बीच दरार भएको देखाउँछ। त्यसैले क्यानले सन्दीपलाई दोस्रो र तेस्रो टी ट्वेन्टी आईमा सस्पेन्ड गरेको थियो, जसले गर्दाखेरि उनले दोस्रो र तेस्रो टी ट्वेन्टी I खेलेनन्। पहिलो कुरो त सन्दीप क्यानको कन्ट्र्याक्टमै छैनन् र दोस्रो कुरो उनी गेम सुरु हुनुभन्दा अगाडि 45 मिनट अगाडि खेल्दिन भन्छन् र यही कुरा ओमानमा गएर पनि भयो भने यसको जिम्मेवारी कसले लिन्छ? के क्यानले सन्दीपलाई खेल्न कन्भिन्स गर्न सक्छ? के यो सन्दीपको क्यानसँगको डिसिप्लिन र इगो इस्यु हो कि सन्दीपमाथि क्यानले राजनीति गरिरहेको छ? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। धन्यवाद।